एकाडेमिक क्यालेन्डरको लागि मैले मन्त्रीपद सम्हालेपछि मैले विद्यार्थी सङ्गठनहरूसँग त बसेको थिएँ र उहाँहरूले प्रतिवेदन के भन्छ कमिटमेन्ट पनि एउटा दिनुभएको थियो मौखिक रूपमा। तर अब तपाईँहरूले त्यो जग्गा मात्र होइन, अरू अरू पनि ठाउँमा तालाबन्दी भइरहेछ, कुनै कुनै पास्टको नेताको नाममा, कुनै कसैको नाममा। त्यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ हामीहरू सबै यहाँ जिम्मेवार राजनीतिक कर्मीहरू छौँ। यो कुरा चाहिँ नि एकाडेमिक क्यालेन्डर मेन्टेन गर्नको लागि म विद्यार्थी सङ्गठनहरूभन्दा पनि मेन चाहिँ नि यो प्रशासन र कर्मचारी सङ्गठन जुन दलगत रूपमा आबद्ध छन्, जबसम्म हामीले त्यो दलगत रूपमा भएको प्रशासन र कर्मचारी सङ्गठनको निचोड एउटा निकाल्दैनौँ, त्यसपछि काम गर्नको लागि चाहिने कर्मचारी सरुवा गर्दाखेरि पनि आन्दोलन गर्ने, थ्रेट गर्ने, यो मैले भन्नै पर्ने हुन्छ। यो अब VC sir it's up to you होइन, पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हो। हजुर, इन्फर्मल च्यानल युज गरेर बसौँ, यसको लागि निचोड निकालौँ भनेर ट्राई गरेको, तर समय नै दिएन भने अब चाहिँ नि फर्मली पत्राचार गरेर समितिलाई पनि बोधार्थमा राखेर यहाँहरूले आफ्नो पार्टीभित्र पनि if we try हुन्छ होला, हामीले सबैलाई ल्याएर एउटा लेभलको यो चाहिँ नि अब नो मोर भन्ने कमिटमेन्ट ल्याउन सक्छौँ होला। यसको लागि चाहिँ नि मैले यहाँ सबैजनाको रिक्वेस्ट पनि गरेँ र त्यही अनुसार जुन इन्फर्मल च्यानलबाट पटक पटक I think भिसी सरले पनि ट्राई गरिराख्नु भएको छ, यसको लागि गरौँ। यो अब विश्वविद्यालयहरूमा चाहिँ नि यो दलीय राजनीतिकरण नगरौँ, यो एउटा कर्मचारी चलाउन यो मुभ गर्नु पर्यो भन्दाखेरि पनि कि थ्रेट आउने होइन, कि होइन भने कल्स आउने, कल्स आउने त मतलब होइन, तर थ्रेटको लेभल जुन भइरहेछ त्यो चाहिँ नि यहाँहरू सबैलाई म निवेदन पनि गर्न चाहन्छु। यो पोजिसन होल्डर्सहरूको नियुक्ति हुँदादेखि नै टियुको भिसी सरलाई हामीले पिएसओको बन्दोबस्त गर्नुपर्ने अवस्था छ, थ्रेटले गर्दा, धम्कीले गर्दा। सो यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले यदि हामी सबैजनाले एउटा कमिटमेन्ट गर्छौँ, हामी दलीय राजनीति मुक्त क्षेत्र बनाउँछौँ भनेर, तब चाहिँ धेरै कुरा सम्भव छ। होइन भने चाहिँ नि it's very difficult. Informal च्यानलले शीर्ष नेताहरूसँग बस्न खोज्यो, समय पाइन्न, अब चाहिँ नि पत्रै लेखेर बोधार्थ गरेर दिनुपर्ने। I am open to doing that as well होइन। अनि बङ्गलादेशको यो स्कलरसिपकोमा म धन्यवाद दिन चाहन्छु, किनभने क्लियरली एउटा कुरा चाहिँ नि हो, जुन सिफारिस जुन तपाईँले भन्नुभयो, यहाँ साथीले भन्नुभयो, परराष्ट्रले पनि ठ्याक्क एमइसीले जे सिफारिस को लिस्ट पठाएको थियो त्यही नै लिस्ट बङ्गलादेशलाई पठाएको हो। हाम्रो परराष्ट्र मन्त्रीज्यू तथा उप प्रधानमन्त्रीज्यूसँग म निरन्तर संवादमा छु। यो दुई देशबिचको सम्बन्धको विषय बनि हो यो, न कि यो शिक्षाको मात्रै। यसमा दुईवटा काम भइरहेको छ, दुईवटा क्ल्यारिफाइङ पनि गर्नुपर्नेछ। पहिला चाहिँ नि यसलाई कूटनीतिक तवरले परराष्ट्रले कदम चालिसक्यो। इभन बङ्गलादेशको अम्बेसेडरले त्यहाँ आज भेट्ने मलाई खबर आएको छ होइन। र त्यो सँगसँगै दोस्रो मैले चाहिँ नि परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र, परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र बङ्गलादेश एम्बेसडरलाई भेट्न मिल्छ, त्यो हामीले प्रक्रिया अगाडि थालिसकेका छौँ। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो एमइसीको नेपालको प्रक्रिया हो, त्यो मेरिट लिस्टमा आएको मान्छेले कलेज छान्न पाउने भनेर मैले यो दुई तिनचोटि पनि पढेँ, तर अनि साथीहरूलाई पनि सोधेँ, हामीलाई आउने चाहिँ नेपालको कोटा हो, हाम्रो देशमा प्रक्रिया छ मेरिट लिस्टमा आएको मान्छेले पहिलोको मान्छेले पहिलो छान्छ भनेर, तर बङ्गलादेशले त्यो चाहिँ नि गरेका छैन, त्यो कमिट गरेको छैन। बङ्गलादेशले हामीलाई यतिजना म तिमीलाई पढाउँछु भन्ने हो, हामीले लिस्ट बनाउने हो, त्यो नम्बर वानलाई पनि उसले यो तिमी नम्बर 5को कलेजमा जाऊ भनेर भन्न सक्छ भनेर यो हामीले यदि बङ्गलादेशको हेर्ने हो भने उसले कलेजको लिस्ट दिएको छ, यो कलेजमा चाहिँ म पढ्न पठाउँछु है भनेर। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर, त्यो बङ्गलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो के, हामीले छुट्याउनुपर्छ। बङ्गलादेशले हामीलाई दिने भनेको कोटा हो, 19जना यसमा, 3जना यसमा, त्यसमा हामीले लिस्ट पठायौँ, मेरिट लिस्टमै नाम पठायौँ, त्यो हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर बङ्गलादेशले त्यही प्रक्रिया अप्लाई गरेर उसको देशमा पनि त्यही गर्छ भन्ने चाहिँ नि यो मैले कतै पाइनँ।
र बङ्गलादेशले स्पष्ट यो पत्रहरू सकेसम्म म सेयर पनि गरौँला। स्पष्ट के भनेको छ भन्दाखेरि नेपाल गभर्मेन्टले नछानेकोहरूलाई एनओसी पनि नदिनु भनेको छ। हामीले जुन त्यो गरिसक्यौँ है। सो यो विषय चाहिँ नि अब दुई देशबिचको सम्बन्धको विषयमा यो शिक्षा समितिमा कुरा गर्नुभन्दा पनि मेबी परराष्ट्र समितिमा कुरा गर्दा बेटर होला। र यसमा म परराष्ट्र मन्त्री पनि होइन, यसमा दुई देशबिचको सम्बन्धमा कूटनीतिक पहल गरिरहेछ, उता परराष्ट्रले पनि गरिरहेछ र मैले पनि त्यसको मैले पर्मिसन लिएर अम्बेसडरलाई भेट्नको लागि पहल गरिसकेँ र त्यो म कुरा अगाडि बढाउँछु। र प्लान बी के गर्न सकिन्छ भनेर जुन तपाईँले भनेको थियो प्लान बी के त भनेर, त्यसमा पनि हामी छलफलरतमा छौँ के गर्न सकिन्छ भनेर है। मैले यति निवेदन गरेँ। विदेशी अफिलिएसनको यो चाहिँ महत्त्वपूर्ण छ, त्यसैले मैले फेरि पुनः निवेदन गरेँ। यसको लागि एउटा समिति बनाएर शङ्कर कोइरालाको अध्यक्षतामा हामीले यसमा पोलिसी ग्याप के हो भनेर बुझ्नलाई त्यो समिति गठन गरेको हो। अहिलेसम्म नेपालमा अराउन्ड 87वटा कलेजेस छ जसले चाहिँ नि विदेशी सम्बन्धन चलाउँछ। मेन समस्या यसमा यो चाहिँ नि एउटा यो 2059को निर्देशिका, त्यो अराउन्ड त्यो टाइमको निर्देशिका र क्याबिनेटबाट आएको एउटा पत्रको आधारमा अहिलेसम्म चलिरहेको छ। र यसमा लिगल भ्याक्युम भन्नाले यो जसरी विश्वविद्यालयहरूको एउटा स्पेसिफिक ऐन छ यसको लागि छैन, यो निर्देशिकाको भरमा चलिरहेको छ। यसलाई यसको मोनिटरिङ एभ्रिथिङको जिम्मेवारी मन्त्रालयको हो र मन्त्रालयमा मैले अस्ति पनि निवेदन गरेँ, अहिले यो वर्षसम्म यसको प्रपर अनुगमन नभएकोले अनुगमनको खाका बनाएर टोली बनाएर अनुगमनमा पठाउनको लागि म तयारी गर्दैछु। तर जस्ट टु क्ल्यारिफाई, यो यसरी चाहिँ चल्छ। यो अहिलेसम्म 87वटा छ।